यो वर्ष नेपालमा 2 अर्ब 65 करोड रुपैयाँ बराबरको फुल कारोबार हुने प्रक्षेपण थियो कार्तिकमै, किनभने अघिल्लो वर्ष हामीले 2 अर्ब 42 करोडको फुल कारोबार गर्यौं। हरेक वर्ष फुलमा मात्रै हामी 17 करोड रुपैयाँ बढी खर्च गरिरहेका छौँ। अर्थात् जति फुलको खपत त्यति नै नेपालमा फुल खेतीमा युवा पुस्ताको आकर्षण र सम्भावना पनि। काठमाडौँमै लोभलाग्दो फुल खेतीको यो रिपोर्ट अबको पालोमा। नेपाली बजारमा हरेक वर्ष अघिल्लो वर्षको तुलनामा 17 करोड रुपैयाँ बढीको फुलको माग हुने गरेको छ। पुष्प व्यवसायमा सिजनल फुल, पुष्पगुच्छा, कट फ्लावर र फुलका बोट बिरुवा सहितको बजार फस्टाउँदो छ। वर्षेनी 15% दरले फुलको माग बढ्दो छ। कृषि विकास मन्त्रालय अन्तर्गत पुष्प व्यवसाय प्रवर्धन नीति 2069 जारी भएपछि पुष्प व्यवसायमा अनुदान पनि छ। र पछिल्लो समय युवा पुस्ता पुष्प व्यवसायमा भविष्य देखिरहेका छन्, पसिना बगाइरहेका छन्। नुवाकोटबाट काठमाडौँ आएका सुनिल स्याङतानले 13 वर्ष भयो पुष्प व्यवसाय सम्हालेको। काठमाडौँको धुम्बाराहीमा 2 रोपनी जग्गा भाडामा लिएर व्यवसाय सुरु गरेका सुनिलले चुन्नीखेल कपनमा पनि थप 11 रोपनी जग्गा भाडामा लिएर पुष्प व्यवसाय विस्तार गरेका छन्। फुलको पसल पनि सञ्चालन गरेका छन्। जम्मा 98,000 रुपैयाँबाट सुनिलले व्यवसाय सुरु गरेका हुन्। अलिअलि ऋणपान पनि गरे।
आफ्नो देशमा कृषि मुलुक देश, हाम्रो देश जमिनमा जे फल्यो त्यो उत्पादन हुने भएको कारणले मलाई साह्रै मन परेर 2058 सालदेखि सिकेर मैले 2063 सालमा चाहिँ मैले एसआर नर्सरी सञ्चालन सुरुवात स्थापना गरेको। मैले सुरुमा यो पेसामा, यो व्यवसायमा चाहिँ लगानी मेरो जम्मा मसँग पैसा पनि थिएन, जम्मा मसँग 98,000 पैसा थियो र यता अरूसँग ऋण मागेर सरसामानी मागेर मैले जम्मा टोटल 2,98,000 पैसा जम्मा गरेको थिएँ। र मैले यो धुम्बाराहीमै मैले तपाईँको 1,10,000 रुपियाँ वर्षको भाडा तिरेर यो अरू पैसा चाहिँ मैले तपाईँको चाहिँ लगानी सेट हाउस बनाउने, स्टाफ क्वार्टर बनाउने, आफू बस्ने क्वार्टर बनाउने बनाएर मैले सुरु गरेको थिएँ।
यो 13 वर्षमा सुनिल पुष्प व्यवसायका अलावा गार्डन डिजाइनर पनि भएका छन्। उनीसँग 13 जना अन्य युवा रोजगार छन्। बेला बखतका काममा थप 12 जनाले अप्रत्यक्ष रोजगारी पनि पाउँछन्।
मैले अहिले तपाईँको वार्षिक कारोबार चाहिँ 50 लाखभन्दा माथि सेल्स भइरहेको अवस्था छ, किनभने म बाहिर गार्डन डिजाइन पनि गर्छु र डिजाइन गरेपछि मेरो प्रत्यक्ष यो स्टाफ चाहिँ मेरो तपाईँको चाहिँ 13 जना स्टाफहरू यहाँ मैले काम दिइरहेको छु। र अहिले फेरि चुनीखालमा नयाँ मैले नर्सरी फेरि खोलेको छु एउटा शाखा, त्यहाँ 4 जनाले तपाईँको चाहिँ काम गरिरहेको छ। भनेपछि तपाईँको टोटल तपाईँको चाहिँ 13 4 तपाईँको चाहिँ 17 जना स्टाफले रोजगार दिइरहेको छु मैले। र प्लस तपाईँको फेरि अप्रत्यक्ष तपाईँको चाहिँ आज तपाईँको चाहिँ बाहिर जुन गार्डन बनाउने छ 10-12 देखिजनाले कन्टिन्यू कामहरू पाइरहेको, रोजगार पाइरहेको अवस्था छ।
वर्षमा 50 लाख रुपैयाँ बराबरको पुष्प व्यवसाय हुन्छ सुनिलको। काठमाडौँ, पोखरा, चितवनमा पनि सुनिलको नर्सरीबाट पुष्प र बिरुवा निर्यात भइरहेको छ। 450 प्रजातिका पुष्प छन् नर्सरीमा। तपाईँ पनि पुष्प व्यवसाय गर्न चाहनुहुन्छ भने एक रोपनी जग्गामा 10 देखि 15 लाख रुपैयाँ लगानी गरेर काम गर्न सक्नुहुनेछ। जति मेहनत गर्नुहुन्छ त्यति नै चाँडै सफलता हासिल गर्न सक्नुहुन्छ।
अहिलेको तुलनामा अहिले जुन बजारीकरण जुन एउटा बढ्दो छ, म के भन्न चाहन्छु भने यो काम गर्नका लागि पैसा मात्र भएर भएन, भित्री एउटा इच्छा हुनुपर्छ र आफ्नो एउटा मेहनत गर्नको लागि। जस्तै अहिले तपाईँको तुरुन्तै एउटा एक रोपनी जग्गामा म यो पेसालाई अँगाल्छु, म विदेश जान्न, म यो नेपालमै केही गर्न चाहन्छु, आफ्नै देशमा केही गर्न चाहन्छु भनेर हृदयबाट एकदम उपङ्ग भएर उसले काम गर्छ भनेदेखि चाहिँ उसलाई अहिले 10 देखि 15 लाख पैसा भयो भनेदेखि उसले आनन्दले काम गर्न सकिन्छ। तब किन 10 देखि 15 लाख किन भनेदेखि एउटा भाडा तिर्नु पर्यो, ट्रस बनाउनु पर्यो, नर्सरी सेड बनाउनु पर्यो, माटो मिलाउनु पर्योदेखि सम्पूर्ण कामहरू गर्नको लागि एउटा सेट नर्सरी एउटा सेटअप बनाउनको लागि चाहिँ 10 देखि 15 लाख पैसा लगानी गर्नुपर्छ। र उसले 10 देखि 15 लाख गर्यो भनेदेखि आफ्नै देशमा केही गर्न सकिन्छ।
त्यति मात्र होइन, नेपाली माटो पुष्प व्यवसायका लागि उचित छ र यसलाई परिमार्जन गर्न जरुरी छ। त्यसो गर्न सकिए अरू फाइदा लिन सक्छौँ।
हामीले पनि विभिन्न जात जातिका बिरुवाहरू तपाईँ जस्तै काठमाडौँभित्र हुने, काठमाडौँभित्र त धेरै बिरुवाहरू उत्पादन हुन्छ, धेरै राम्रो छ, अक्सिजन मिलेको छ, यो वातावरण हावापानी छ, तर तैपनि सयपत्रीको लागि नौबिस के अरे धादिङ जानु पर्यो हामी। त्यसपछि तपाईँको लालीगुराँस हाम्रो त अन्य क्षेत्र होला, विभिन्न क्षेत्र यहाँ तपाईँको चाहिँ अब कट फ्लावरमा तपाईँको चाहिँ जलबिहारहरू उत्पादन गर्नको लागि अहिले तपाईँको चाहिँ अब हामीले उता जिल्ला के अरे काभ्रेतिर पनि गइरहेको अवस्था छ। जो हाम्रो देशमा तपाईँको मैले अहिले त भनेँ कि हजुरको धेरै ठाउँहरू छन्, यसलाई चाहिँ हामीले सरकारसँग समन्वय गरेर कुन ठाउँमा हावापानीमा कुन बिरुवा हुन्छ त्यसमा तपाईँको उत्पादन गर्ने भनेदेखि पक्कै पनि हामीले चाहिँ कुनै बिरुवाहरू चाहिँ आयात गर्नु अवस्था पर्दैन। हामीले बनाएका बिरुवाहरू, उत्पादन गरेका बिरुवाहरू चाहिँ आयात चाहिँ होइन, निर्यात गर्न चाहिँ सक्छु जस्तो लाग्छ मलाई चाहिँ।
सुनिलले पुष्प व्यवसायमै सरिक भएर फ्लोरिकल्चर एसोसिएसन नेपाल मार्फत विभिन्न देश घुमेका छन्, मेहनतको सम्मान पाएका छन्, सफल युवा उद्यमीको परिचय बनाएका छन्।
मैले विभिन्न यही फ्लोरिकल्चर एसोसिएसन नेपालबाट र यही पेसाबाट म विभिन्न देशहरू घुम्न मैले मौका पाएको थिएँ र मैले त्यहाँ हेरेको पनि। हामीले जुन एउटा बिरुवा उत्पादन गर्ने एउटा जुन सोइल छ, माटो छ, त्यो माटो चाहिँ हाम्रो नेपालमा छ र एउटा इन्डियामा चाहिँ रातो माटो छ र नेपालमा चाहिँ कालो माटो छ अवस्था भेटेको छ। र यो माटोमा भन्दा पनि तपाईँको चाहिँ अहिले जुन कोकोपिटहरू, पिटमसमा चाहिँ तपाईँको बिरुवाहरू मैले विदेशमा उत्पादन गरेको देखेँ, धेरै राम्रो। हामीले माटो भन्दा पनि पिटमसमा चाहिँ बिरुवा उत्पादन गर्नुपर्ने छ, किनभने त्यो पिटमसमा माटोमा उत्पादन गऱ्यो भनेदेखि तपाईँको चाहिँ त्यो बिरुवा चाहिँ हामीले कुनै पनि देशमा पनि हामीले निर्यात गर्न पाउने रहेछ। अब हामीले यो माटो त तपाईँको चाहिँ रोक्का छ, हाम्रो सरकारले चाहिँ हामीले यो दिँदैन, बाहिर पठाउनु मिल्दैन। त्यही कारणले हामीले माटो नेपालको लागि माटो एकदम सुहाउँदो छ, बिरुवा जुनै पनि बिरुवाहरू उत्पादन हुन्छ हाम्रो, तैपनि अझ योभन्दा क्वालिटी बनाउनलाई, तपाईँको राम्रो बनाउनलाई चाहिँ हामीले चेन्ज चाहिँ गर्नैपर्छ। किनभनेदेखि मैले विभिन्न देशमा जाँदाखेरि क्रममा मैले सिकेको थिएँ, मैले देखाएको थिएँ, त्यो कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु। हामीले माटोभन्दा पनि हामीले पिटमसमा र कोकोपिटमा हामीले उत्पादन गऱ्यौँ भनेदेखि हामी अझ पनि योभन्दा तपाईँको चाहिँ छाल हान्न सक्ला जस्तो मलाई लाग्छ।
देशमै केही गरौँ, माटो सुहाउँदो काम गरौँ, विदेश जानु पर्दैन। सुनिलको सन्देश छ कि आम युवा पुस्तालाई पुष्प व्यवसायमै छ भविष्य।
हाम्रो आफ्नो देशमा कृषि मुलुक देश, हाम्रो नेपाल सरकारले पनि हामीलाई तपाईँको विभिन्न तरिकाले हामीलाई तपाईँको चाहिँ अनुदान दिइरहेको अवस्था छ। हामीले पनि 4-5 लाख, अहिले 5 देखि 10 लाख 15 लाख लगानी गरेर हामी 40 लाख लगानी गरेर हामी कोरिया जान्छौँ, युरोप कन्ट्री जान्छौँ, त्यहाँ गएर हामी भाँडा बन्ने अवस्था छ। फेरि आएर यहाँ नेपालमा त फेरि के के त गर्नुपर्छ। त्योभन्दा बरु अहिले तपाईँ 10-15 लाख लगानी गरेर आफ्नै देशमा तपाईँको होला नर्सरी व्यवसाय होला, बुङ्गुर फालुङ होला, तपाईँको चाहिँ अन्य तपाईँको सेक्टरहरू छन् यहाँ, त्यो आफैले मेहनतसँग काम गर्ने हो भनेदेखि, काम गर्ने हो भनेदेखि यो ठाउँलाई सफल हुनलाई केही समय लाग्दैन। तपाईँको म के भन्न चाहन्छु भने जुन एउटा रोजगारको लागि विदेश जानुभएको छ, म उहाँलाई के भन्न चाहन्छु भनेदेखि तपाईँले आफ्नो देशको लागि आफै गरौँ, किनभने हाम्रो माटोमा सुन छ, पैसा छ है, सुन माटो चलाउन जान्नु पर्यो, माटो केलाउन जान्नु पर्यो, चाल्न जान्नु पर्यो र त्यो माटोभित्र चाहिँ हामीले सुनलाई चाहिँ हामीले चाल्न सकेर त्यो सुनलाई चाहिँ हामीले तरिकाले हामीले त्यहाँ बिरुवा रोप्न सक्यौँ भनेदेखि हामी आफै नै यहाँ तपाईँको नेपालमा केही गर्न सकिन्छ। हामीले देशमा विदेशमा गएर अरूको भाँडा माझेर अरू गर्नुभन्दा हाम्रो नेपालमा केही गरौँ र सम्पूर्ण नेपाली दाजुभाइहरूलाई चाहिँ आफ्नो देशको लागि गर्नका लागि तपाईँले केही जानेको छैन भने कुनै पनि सेक्टरमा फ्लोरिकल्चर होला, अरू बुङ्गुर फालुङ होला, तपाईँको चाहिँ अरू सेक्टर होला, त्यहाँसँग गएर तपाईँलाई केमा इच्छा छ त्यो कुरा तपाईँले त्यहाँ जानकारी गरेर तपाईँ बुझेर तपाईँले चाहिँ ट्रेनिङ गरेर त्यो कुरा के सिकेर तपाईँले के गर्नुभयो भने तपाईँले यहाँ आफ्नो व्यवसाय गर्न सम्भावना धेरै प्रशस्त छ।
पुष्प व्यवसायमै सुनिलको परिवार होमिएको छ। आज जति पनि यो खुसी सुख उपलब्ध भएको छ त्यो सबै मेहनत हो पुष्प व्यवसायमा। तपाई पनि पुष्प व्यवसाय गर्ने सोचिरहनु भएको छ भने सम्भावना देखिएको छ मुलुकमा। यो वर्ष मात्रै मुलुकमा 2 अर्ब 65 करोड रुपैयाँ बराबरको फुलको कारोबार हुने देखिएको छ। विदेशबाट फर्किएका युवा पनि पुष्प व्यवसायमै आकर्षित भइरहेका छन्। सम्भावनाको एउटा क्षेत्र हो पुष्प व्यवसाय। हामी अन्य देशबाट वर्षमा 7 करोड रुपैयाँभन्दा बढीको फुल आयात गरिरहेका छौँ, तर नेपाली माटोमा 450 प्रजातिका फुल खेती गर्न सक्छौँ। हामीसँग कृषि मन्त्रालयबाट पुष्प व्यवसायका लागि अनुदानको व्यवस्था पनि छ। तपाईँ पनि आफ्नो माटो सुहाउँदो पुष्प व्यवसाय गर्नुहोस्। फुल देवतालाई भन्दा बढी अचेल मान्छेलाई चाहिएको छ। किन विदेशबाट आयात गर्ने? घटाउँ आयात, बढाउँ उत्पादन, बरु गरौँला नेपाली फुल विश्वभर निर्यात।